महानगरीय ट्राफिक प्रहरी महाशाखाले असोज 24 गते अर्थात् घटस्थापनाको दिनदेखि कार्तिक 5 गते बिहानसम्म काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानमा सवारी दुर्घटनामा 13 जनाको मृत्यु भएको जनाएको छ। यस्तै 8 जना गम्भीर र 186 जना सामान्य घाइते भएका छन्। दशैंको समयमा हुने दुर्घटनामध्ये यो सङ्ख्या 5 वर्षकै सबैभन्दा बढी हो।
यत्रा मान्छे चाहिँ झन्डै चाहिँ 22-25 लाख मान्छे चाहिँ काठमाडौँ छोडेर बाहिर जाँदाको अवस्थामा पनि त्यही रेसियोमा चाहिँ हामीले चाहिँ पक्राउ गरेर पाएका छौँ। यो जस्तो घटस्थापनादेखि यो 4 गतेसम्म चाहिँ करिब करिब 992 जनालाई मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनेहरूलाई चाहिँ हामीले कारवाहीको दायरामा ल्याएका छौँ। 950 जना चाहिँ ट्याक्सी चालकहरूलाई पनि हामीले कारवाहीको दायरामा ल्याएका छौँ, बढी भाडामा लिन जाने यस्ता ट्याक्सी चालकहरूलाई।
गत वर्ष दशैंको समयमा भएका 177वटा सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको थियो। काठमाडौँ उपत्यकामा मात्रै होइन, दशैंको समयमा देशका विभिन्न स्थानमा समेत सवारी दुर्घटना बढेका छन्। अन्य स्थानमा 2 दिनमा 2 दर्जनभन्दा बढीको मृत्यु भइसकेको छ भने 60 भन्दा बढी घाइते भएका छन्।
जाने बेलामा काठमाडौँ बाहिर जाने बेलामा दसैँभन्दा अगाडि चाहिँ काठमाडौँ बाहिर जाने मात्रै चाप बढी हुन्छ, उहाँ पुऱ्याएर अनि फेरि कति छिटो यहाँ आएर अनि फेरि पेसेन्जर लिएर जाउँ भन्ने हुन्छ। अब अहिले चाहिँ के हुन्छ भने काठमाडौँबाट बाहिर जाने भन्दा बाहिरबाट चाहिँ काठमाडौँ भित्रिने बढी हुन्छ। त्यसले गर्दाखेरि के त भन्दाखेरि अब गएर अनि फेरि चाहिँ यहाँ पेसेन्जर उहाँ यहाँबाट चाहिँ के अरे पेसेन्जर ल्याएर फेरि उहाँ चाहिँ पेसेन्जर टिप्नलाई बढी गतिमा चलाउने, यस्ता कारणले पनि अलिकति दुर्घटना चाहिँ बढेको छ।
यसैगरी ट्राफिक प्रहरी कार्यालयले घटस्थापनादेखि सोमबारसम्म उपत्यकामा मात्रै मादक पदार्थ सेवन गरेर सवारी चलाएका 1079 सहित 3733 सवारी साधनलाई कारवाही गरेको छ। बढी भाडा लिने लामो दूरीका सवारी चालक तथा बिचौलिया 29 जना र बढी भाडा असुल्ने 950 भन्दा बढी ट्याक्सीलाई समेत ट्राफिक प्रहरीले कारवाही गरेको छ। क्यामेरामा राधिका श्रेष्ठको साथमा रूपक कुलाल, काठमाडौँ।